ओहो ल।
बालेन शाहको पनि अब राम्रै, जताततै राम्रै सुनिरहेको छु। अब हाम्रो वडाध्यक्षज्यूको त झन् प्रशंसा गरेर म थाक्दै थाक्दिनँ।
यो गल्ली जहाँ दमकल छिर्दैन यति बेला दमकल आएको छ। पानी आउने पाइपलाई यहाँ जोडिँदैछ। वडाध्यक्ष रामकुमार केसीले सुरुवात गर्दै हुनुहुन्छ। यहाँ पानी आएको छ, योजना सफल भएको छ। ध्रुव सर हुनुहुन्छ, ध्रुव भुजेल। यो के भन्छ ठ्याक्कै यसलाई?
यसलाई चाहिँ यो फायर ड्राई राइजर भन्छौँ हामी, किनभने यसले चाहिँ यो सुक्खा भएको हुनाले फायर हाइड्रेन्ट पनि भन्छौँ।
हजुर, यसको काम के हो?
त्यो पानी भयो भने सुक्खा भएको हुनाले चाहिँ यसलाई dry riser, fire dry riser भन्छौँ।
हजुर हजुर
जबकि इनलेटबाट पानी छिराएर चाहिँ यहाँ आउट निकाल्ने, जहाँ चाहिँ दमकलको एक्सेस छ त्यहाँसम्म दमकल आउँछ र साँगुरा गल्लीमा जहाँ दमकल जान सक्दैन दमकलको चाहिँ माध्यमबाट दमकलमा भएको डेलिभरी होज भन्छौँ हामी पाइप, त्यसको माध्यमले यसमा चाहिँ हामीले लिङ्क गराएर इनलेट गराएर अनि पानी चाहिँ निकाल्ने काम यहाँ हुन्छ।
हजुर, दमकल छिर्न सक्दैन। हजुर,
यति मात्रै गरिदिएपछि उहाँबाट हाल्ने।
त्यहाँबाट पानी हालिदिनुहुन्छ।
हाल्नुहोस्, सब हाल्नुहोस् तपाईँले, अनि दाइले यहाँबाट यो गर्नुहुन्छ।
घुमाउनुहुन्छ नि सर र पानी आउँछ।
ए पण्डितले भन,
पहिला हेरेको तैँले धेरै राम्रो, धेरै राम्रो,
भनेपछि यसले रामकुमार केसी जो हुनुहुन्छ उहाँको दोस्रो कार्यकाल हो। बालेन शाह जो मेयर हुनुहुन्छ उहाँहरूले कस्तो काम गर्दै हुनुहुन्छ तपाईँ?
धेरै राम्रो। बालेन साहेबले धेरै राम्रो। यस्तो हाम्रो यो सहर यस्तो फोहोर थियो, यस्तो फोहोर थियो, अहिले जता आएर हरियाली, जता आएर सरसफाइ, कति आनन्द सरसफाइ छ। अब रामकुमार दाइले पनि यत्रो विकास गर्नुभएको छ। पहिला कस्तो थियो, धेरै राम्रो छ बाबु, धेरै विकास भएको छ, हामी धेरै खुसी छौँ।
31 पनि पछि परेको छैन, 31 पनि काम हुँदैछ। हामीले प्रस्तावहरू राखेका छौँ र यो छिटै हुन्छ भन्ने मैले आश पनि गरेको छु।
अब अहिलेसम्म जुन सहयोग गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि अझै धेरै सहयोग हुनेछ भन्ने आशावादी छौँ।
यसलाई चाहिँ राम्रो खालको चाहिँ हाम्रो चाहिँ ड्राई राइजर राम्रो छ, प्रेसर छ भनेदेखि चाहिँ दमकलकै अनुभूति दिन्छ, पानी आउँछ र पानीको चाहिँ अलिकति खर्च अलिकति बढी हुन्छ, पानी अलिकति धेरै लाग्छ, किनभने त्यो यो 4 इन्चीको पाइप छ।
प्रेसर आउँछ। ए,
अब एक ट्याङ्कर पानी चाहिँ अलि लामो चाहिँ छ, यो लामो चाहिँ पाइपहरू छ भने त्यही पानी चाहिँ अलि अरू खर्च हुने हो।
बिचमा खर्च हुने भयो।
जुन हामी यस्तो बाटोमा एउटा ट्याक्सी नछिर्ने बाटोमा होइन, यतिको हामीले यसरी बनाएर उहाँले हाम्रो कुरामा साथ सपोर्ट दिएर यतिसम्म भइसक्यो भने चाहिँ।
यसमा चाहिँ नि 100मा 100% प्रत्येक घरको कुनासम्मको 5 तले घरको माथिसम्म चाहिँ नि पानी कहिले आगो लाग्यो भनेदेखि चारवटा पोइन्ट देखायौँ। यो चार दमकल नछिरे पनि विज्ञ नै आएर उहाँहरूले गर्नुभयो नि। सकेसम्म त आगै लाग्दैन, किनभने यहाँको मान्छेहरू सक्षम छन्। एक्सिडेन्ट भने जहिले पनि पर्न सक्छ, जे पनि हुन्छ, तर कुनै पनि भवितव्य लाग्यो भने चाहिँ नि यहाँ निभाउन पूर्ण हामी सक्षम छौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को बानेश्वरको नयाँ मार्गमा जुन फायर हाइड्रेन्टदेखि लिएर फायर एक्सटिङ्ग्विसर लगायतका सामग्रीहरू जडान गरिएको छ, आज परीक्षण गरिएको छ, निकै सफल भएको छ। जहाँ दमकल छिर्दैन त्यहाँ काठमाडौँ महानगरपालिकाले वडा नम्बर 1 देखि 32 वटै वडाहरूमा यस्ता कार्यक्रमहरू ल्याइरहेको छ, जहाँ चाहिँ दमकल नछिर्ने ठाउँमा विभिन्न वैकल्पिक पाइपलाइनहरू विस्तार गरिरहेको छ। त्यसमध्ये वडा नम्बर 10 को हामी नयाँ मार्गको दृश्य देखाइरहेका छौँ।
यो पहिलो प्रयोग हुँदैछ यहाँ 10 वटामा चाहिँ, अनि अरू वडाहरूमा गरिरहेको छ।
अरू वडाहरूमा नि गर्दै हुनुहुन्छ तपाईँहरूले? यो कति ठाउँमा राख्नुभएको छ यहाँहरूले?
अहिले हामीले 10 नम्बरमा दुई ठाउँमा छ, एउटा बुद्ध नगरमा छ, एउटा यो भयो।
हजुर,
अहिले चाहिँ दुई ठाउँमा छ, तर धेरै मागहरू आइरहेछ हाम्रोमा चाहिँ नि अहिले चाहिँ माग।
किनभने दमकल नछिर्ने गल्तीहरू धेरै छन् यहाँ पनि, होइन?
समीर श्रेष्ठ।
हजुर
यहाँनिर चाहिँ तपाईँको दमकल छिर्थेन। अहिले यो वडा नम्बर 10 को पहलमा चाहिँ तपाईँको यो फायर हाइड्रेसन राखेको भएर यो गल्ली गल्लीको सबै यहाँ आगलागी भयो भने धेरै सहज हुन्छ, धेरै छिटो पनि हुने भयो र यहाँको बासिन्दाहरूलाई धेरै राम्रो पनि हुने भयो, किनकि यहाँ त दमकल छिर्थेन।
हजुर हजुर। स्थानीय सरकार वडादेखि महानगरपालिकाको यो कामलाई यहाँको कमेन्ट के छ सर?
होइन, कामलाई सबै कुरा राम्रो छ, एक ठाउँमा मात्र भएन, यस्ता चाहिँ गल्लीहरूमा सबै ठाउँमा हुनु पर्यो।
यो के पास भयो? यतापट्टिको दृश्य देखाइरहेका छौँ हामीले।
अगाडि थाहा पाइसक्यो तिमीले?
म नयाँ मार्ग टोल सुधार समितिको महासचिव हजुरको, म सुनिल उपाध्याय हजुर।
हजुर, शुभ नाम सहित भनिदिनु। हजुर सर।
आज हाम्रो यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सहयोगबाट हामीले यो फायर हाइड्रेन्टको तपाईँको आग्रह गरिरहेको थियौँ। अनि यो आग्रह बमोजिम उहाँहरूले सहयोग गरेर यो हामीले हाल्यौँ। अनि हालिसकेपछि जहाँसम्म लाग्छ यो वडा नम्बर 10मै तपाईँको हामी चाहिँ पहिलो हौँ यो परीक्षण गर्ने र यसलाई चाहिँ टेस्टिङ गर्ने।
अध्यक्षज्यू, सुविधा सम्पन्न बनाउनु भएको छ यो मार्ग त, कि सबै मार्ग?
यो हामीले 10 नम्बरमा चाहिँ नि यहाँको टोल सुधार समिति क्लब सबैले भनेर चाहिँ नि पहिला 10 नम्बरको चाहिँ नि हामीले जहिले पनि भनिराख्ने के छ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर। यहाँको टोलवासी र यहाँको क्लब सबले मिलेर चाहिँ नि पहिला यहीँबाटै सुरु गरौँ 10 नम्बरको भनेर चाहिँ नि सेवा सम्पन्न यो भनौँ न तपाईँको यसमा हाम्रो बत्तीदेखि लिएर सिसी क्यामेरादेखि लिएर ब्लकदेखि लिएर सबै। अब यहाँ तपाईँको अलिकति सानो बाटो भएकोले चाहिँ नि यो सबै ठाउँमा आगो लागि भएको ठाउँमा दमकलको पानी चाहिँ सबैको घर घरमा पुग्नेसम्म गरिसकेका छ।
मेरो पुनम खड्का।
वडा नम्बर 10 वासी हुनुहुन्छ, यही नयाँ मार्गको हो क्या तपाईँ?
हजुर, नयाँ मार्गको, हजुर यहीँको अहिले।
है?
हजुर,
आजको जुन प्रारम्भ गरियो नि विपद व्यवस्थापनको लागि, यो पाइपलाइन विस्तार गरियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, एकदमै खुसी लागेको छ।
कतिको आवश्यकता थियो यो टोलमा?
आवश्यकता त अब यहाँ दमकल नछिर्ने सानो बाटोमा बाक्लो बस्ती भएको ठाउँमा, तर धेरै नै आवश्यक थियो।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते। हजुर नाम सुभद्रा केसी।
वडा नम्बर 10 का स्थानीयवासी हुनुहुन्छ?
हजुर, वडा 10कै नयाँ मार्गको यही अगाडि हो।
ए हजुर, त नयाँ मार्गको भनेपछि यो जुन ब्लकहरू राखियो, यो रङ्गीन बनाइएको छ नि, यो पनि वडाले नै होला होइन?
हजुर, एकदम ओडाले नै हो। हजुर,
कस्तो छ यो जुन विकासको पूर्वाधारहरू?
धेरै धेरै राम्रो छ, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ,
अशोक दाइ हजुर, अहिले वडा नम्बर 1 देखि 32वटा सबै वडाहरूमा चाहिँ अहिलेको जुन मेयर बालेन शाहको भिजन अनुसार सबैतिर जोड्ने काम भइरहेको छ। यस्तो कार्य वडाध्यक्ष रामकुमार केसी पनि यहाँ हुनुहुन्छ, कस्तो छ यो काम?
धेरै राम्रो, धेरै हामी आभारी छौँ उहाँहरूको कामप्रति।
एउटा सदस्यज्यू सतीश तण्डुकार हुनुहुन्छ। दाइ नमस्ते।
ज्वजलपा, नमस्ते।
यो यसको छ नि, यो प्रयोग जुन छ यसले अब बस्तीमा आगलागी भयो भने सेभ हुन्छ?
एकदम सेफ, एकदम जोखिमको छ यो। यसले चाहिँ यसले एकदम राम्रो एउटा भनौँ नि, अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ दमकल आउने अवस्था छैन होइन।
हजुर
त्यस्तो ठाउँमा चाहिँ नि हामीले तुरुन्तै केही अब प्रयास एकदम छिटोभन्दा छिटो आगो निभाउनु चाहिँ यसले चाहिँ धेरै सहयोग गर्छ।
हजुर,
रामकुमार दाईहरू सबै सदस्यहरू मिलेर चाहिँ यहाँ फायर हाइड्रेसन राखिदिनु भएको छ। त्यसको लागि चाहिँ यहाँ भएका टोलवासीहरूलाई चाहिँ धेरै सहज हुने एकदम सुरक्षित, एकदम सुरक्षित भयो।
सुरक्षित महसुस भयो नि यति भएपछि होइन? जहाँ दमकल छिर्दैन त्यहाँनिर विपद व्यवस्थापनको लागि यसरी वैकल्पिक जुन सावधानी र विपद व्यवस्थापन गर्ने पूर्वाधारहरू काठमाडौँ महानगरपालिकाले जडान गरिरहेको छ। वडा नम्बर 10 मा जडान भएको छ। अध्यक्ष रामकुमार केसीले प्रारम्भ गर्नुभएको छ।
विकासको माने यहाँ के देखाउँछ भने 10 नम्बरको वडावासीहरू चाहिँ नि सबै कुरामा सक्रिय छन् भनेर देखाउँछ क्या। त्यसमा चाहिँ नि हामीलाई उहाँहरूले पुच्छर निमटिरहनुहुन्छ, हामी दौडिरहन्छौँ बिहानदेखि बेलुकासम्म। हामी 4वटा सदस्य छौँ।
सकेसम्म हर पल टाइम उहाँहरूले बिहान बेलुका नभनिकन जुनसुकै समयमा पनि वडावासीको लागि चाहिँ एकदमै टाइम दिनुभएको छ र काम पनि त्यस्तै गर्नुभएको छ।
रेणु राज भण्डारी।
हजुर।
एकदम खुसी लाग्यो बाबु, यो गरेको त्यो खुसी लाग्यो, किनभने अब हाम्रो के भयो यो दमकलभित्र आउनु सकेन भने सबै आग लाग्यो भने एउटा दुइटा तिनवटा छ सफा भइन्छ। यो पाइपको लागेको कारणले त्यो जोखिमबाट बच्न सकिन्छ। हामीले धेरै राम्रो काम गर्यो बाबु।